गएछ यी। होइन, हिजोसम्म ठिकै थियो।
यहाँ सकिसकेको, यहाँ आएर पछाडि फर्किनु त।
दिन डेली यसको अपडेट आउँदैछ हौ।
आसामिस थाली चाहिँ यति बेसी वरिपरि आम्मामा के के हो के के हो नि त हौ। एकदमै पुरा टेन्सन भयो क्या, बाटोमा तेल सक्यो भने चाहिँ अब के गर्ने होला। पाक्यो खाना, पाक्यो पाक्यो। यो हो नि त गरमा गरम टी। हो नजदिक है कि इधर से नजदिक है?
उधर नजदिक है,
अभी भी इधर जाने से नजदिक है?
नजदिक है। बाहिरको कम्पनीको लगाएको ज्याकेट महँगो दामको बाहिर ओके हो।
ओके।
यी नपत्या हेर्नु, यी यो ज्याकेट चाहिँ यस्तो थियो, रातो यस्तो थियो होइन, यस्तो थियो होइन, यी यस्तो डे वानको यता हो।
अम्बो यतिको चाहिँ भारी हुनु पऱ्यो नि त। मलाई वाला चाय बन चुका है अभी। हाई एभ्रिवान, गुड मर्निङ। र आजको दिन चाहिँ कोहिमाबाट सुरु भइरहेछ, होटलबाट डाइरेक्ट, र राइडिङ ड्रेसमा छु। अनि हामी भने चाहिँ निस्किन लागेको, करिबन अहिलेको समय भएको छ 7। सो अलिकति गरम पानीहरू पिएँ अनि मैले चाहिँ यहाँको पावर ब्याङ्क चार्ज गर्न दिएको छु। अनि भाइहरू थियो, भाइले एकदम राम्रो हस्पिटालिटी दियो, एकदम रमाइलो भयो। Thank you भाइ। ओके, सो हामी भने चाहिँ अहिले निस्किनु पर्ने हुन्छ काजीरङ्गा नेसनल पार्कतर्फ। अनि आज चाहिँ काजीरङ्गा नेसनल पार्कको जिप्सी सफारी गरेर त्यसको बादमा चाहिँ हाम्रो दिराङपट्टि लाग्ने प्लान छ, तावाङपट्टि अरुणाचल। सो के हुन्छ हेरौँ है त। अनि राइड गर्दा गर्दा कोही बेला ढिलो भइहाल्छ, कोही बेला कहाँ पुग्नुपर्ने कहाँ पुगिन्छ, कोही बेला कहाँ पुग्नुपर्ने कहाँ पुगिन्छ। तर हाम्रो प्लान चाहिँ छ दिराङै पुग्ने, हेरौँ है त। अनि केटाहरू चाहिँ बाहिर ब्यागहरू प्याकअप गर्दैछ। मैले चाहिँ अलमोस्ट हिजो नै गरिसकेको, टकटुक बाइक पनि बाहिर निकालिसकेँ, देख्न सक्नुहुन्छ। केटाहरूले चाहिँ फुल्ली लोडेड बनाइसकेको छ बाइक। केटाहरू अल are get ready.
ओ सब हामी Ready छौँ। आज पनि 500 हिर्काउने हो, 500 आज। म चाहिँ 750 जस्तो हिर्काइदियो भने हो आज।
सो केटाहरूको दुईजनाको बाइक यहीँ छ, भर्खर प्याक गरेको। र मैले भने चाहिँ बाइक हिजो नै प्याक गरेको थिएँ, बाइक चाहिँ अलरेडी बाहिर निकालेर राखिसकेको छु। अब चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। केटाहरूले केही पनि खाएको छैन, अस्ति आउँदाखेरि चाहिँ खाना खाएको जग्गा थियो, त्यहाँनिर चाहिँ खालि ब्रेकफास्टको लागि भनिरहेछ, त्यहीँ गएर खाने हो। अब आउँ है त मोटो ब्लग सेटअपमा। हामी पनि चाहिँ कोहिमाबाट पनि निस्किसकेका छौँ। एकदम घाम पनि माथि आइसक्यो, लगभग अहिलेको चाहिँ 7:40 जस्तो भयो। हामी चाहिँ 6 बजी निस्केर हिँड्यौँ है भन्यो भने चाहिँ 7:30 जस्तो हुन्छ। 1 घन्टा 1.5 घन्टा चाहिँ लेट जहिले हुन्छै हुन्छ। केही छैन, अब घुम्नु हिँडेको होइन। पुरै फ्युल डाउन छ। केटाहरूले माथि लाउँछु भन्दै थियो, कसैले लगाएन माथि, एकदमै कम्ती छ। तर पनि न्युट्रलमै भए पनि पुऱ्याउँछु दिमापुरसम्म त। दिमापुर पुग्नु पर्दैन, अलिकति अगाडि पेट्रोल पम्प त छ जस्तो लागेको छ, हेरौँ है त। अब अर्जुन अगाडि बान भएर लागिरहेछ, म चाहिँ अलवेज पछाडिबाट as a captain, as a leader. लगभग हामीले 256 किलोमिटर राइड गरेपछि मात्र हामी काजीरङ्गा नेसनल पार्क पुगिन्छ। आज त्यहाँ जिप्सी सफारी गरेर त्यतै बसाइ हुन्छ होला जस्तो छ। आज जिप्सी सफारी गर्नु पनि लगभग 2 घन्टा जस्तो लागिहाल्छ। हेरौँ है त के हुन्छ। अरे कता आउँछौ त? जङ्गलदेखि बाहेक केही देख्न पाएको छैन। मेरो चाहिँ तेल एकदमै निल, 1 स्टिक पनि छैन। कमसेकम 20 किलोमिटर जस्तो भयो, 0 स्टिकमा कुदाएको देख्न सक्नुहुन्छ यहाँ। एकदमै अब यो चाहिँ प्रब्लम भएको जस्तो फिल भयो, पुरा टेन्सन भयो क्या। अब बाटोमा तेल सक्यो भने चाहिँ अब के गर्ने होला। 9 किलोमिटर अगाडि चाहिँ पेट्रोल पम्प छ भन्दैछ। अब यत्रो बिना स्टिकमा, बिना एउटा स्टिक पनि छैन तेलको, पुग्छ है पुग्दैन अब। हैट तेरिका हो। हामी चाहिँ मेन रोडबाट छोडेर गल्ली पसेको छ। यहाँनिर चाहिँ देखाउँदैछ पेट्रोल पम्प। अरे भाइ यहाँ छ कि छैन भने प्रभु, यहाँ चाहिँ होस् है पेट्रोल, टेन्सन हुन्छ नभए। गल्ली पसेर आएको नि त। थैत तेरिका। फाइनल्ली पेट्रोल पम्प चाहिँ पायो। अनि यहाँ पेट्रोल लाउँदैछौँ हामीले चाहिँ। कहाँ गल्ली गल्ली जङ्गल जङ्गल मात्रै आयो नि त आज। बहुत टेन्सन दियो नि आज पेट्रोलले बहुत टेन्सन दियो आज। हम सोच के आगे लगाएंगे आगे लगाएंगे आगे लगाएंगे आगे आगे तो जंगल ही जंगल है, कुछ है ही नहीं। तो फाइनली यहाँ पे मिला, यही काफ़ी है। 1300 जितना तो जाएगा। मगर मैं अजीब सा लगा क्योंकि यहाँ पे ना एक स्टिक भी नहीं था, मगर 30 किलोमीटर से भी ज़्यादा चला हो बाइक।
वो रिजर्व का तेल से चल गया होगा।
हाँ, तेल लगाएर चाहिँ ढुक्कै भयो क्या, अब चाहिँ ढुक्कै भयो। अनि केटाहरूको चाहिँ यहाँको खाना चाहिँ ओभरै मन परेको थिएछ अस्तिदेखि।
अनि त्यसले गर्दा आउँदाखेरि चाहिँ दिपा कोहिमाबाटै यहाँनिर खाना बनाइदिनु भनेर भनिरहेको थियो, त्यही भएर यहीँनिर बनाइदिएको छ खाना। अब यहाँ खाना खाने।
बिरबलसँग कुरा गर्दै आएन, स्पिड कुदाउँ भने सक्कर गइरहेछ हो, बिस्तारो कुदाउँ भने पेट्रोलै छैन हो। बिरबलसँग कुरा गर्दै आएको नि, बिजोक रहेछ हौ तेरो चाहिँ।
बिजोक छ नि बिजोक। सो आज भने हामी फेरि त्यही जग्गामा आएको छौँ, ब्रेकफास्टको लागि भनेको थियो, तर केटाहरूले चाहिँ खानै खाने अरे, किनकि यहाँको खाना चाहिँ एकदमै हामीलाई सुट गर्यो नि त, घरकै खाएको जस्तो भयो, त्यही भएर। तर म चाहिँ खाना खान्न, मलाई चाहिँ निन्द्रा लाग्छ नि त बाइक राइड गर्दा, त्यसले गर्दाखेरि चाहिँ म चाहिँ खान्छु रोटी। सो बाइक यहाँनिर लाइन अप छ, खाना चाहिँ सायद पाक्यो पनि होला हो। खाना कहाँ पाक्दैछ हेर्नु त, कहाँ पाक्यो खाना? पाक्यो पाक्यो? यो हो नि त गरमा गरम टी, यो घरकै जस्तो बनाइदियो, घरकै जस्तो, घरकै जस्तो, यो घरै जस्तो हाम्रो घर हो यो।
हरियो परियो हुनु पर्यो।
म त रोटी खान्छु है, म त रोटी खान्छु नि फेरि, मलाई रोटी बनाइदियो होला नि हेर्छ केटा।
अब डिजे हुन्छ है अब डिजे हुन्छ है, हजुर
यो हो नि त पारा। ए मेरो लागि त केटाले हाम्रो घर गाउँकै जस्तो भयो, घर गाउँकै जस्तो।
डिजे हुन्छ। गीत बजाउ।
अनि चिया खाउँ है,
मलाई चाहिँ सादा चिया चिनी नुन बेगरको
यतिको चाहिँ हुनु पऱ्यो नि त चिया। त्यही अस्तिकै जग्गामा फेरि थकाली खाना, केटाहरूले खान थाले थकाली खाना सबैजनाले।
खानु थाल्यो सबै। अस्ति मिठो लागेर चाहिँ फेरि यहाँ आएको।
मेरो चाहिँ अस्ति मिठो लागेर चाहिँ केटाहरूले यहीँको जोसमा हिँडेको है आज चाहिँ। सानो कुदाएको होइन बाइक पनि, मेरो तेल सकिन्जेल कुदायो केटाहरूले। यो चाहिँ मेरो रोटी। लाग्दैछौँ काजीरङ्गा नेसनल पार्कपट्टि। यहाँबाट चाहिँ पछाडिबाट गयो भने चाहिँ नजिक पर्छ भन्दै थियो, तर हामी चाहिँ यही बाटो जाने निर्णय गऱ्यौँ। धेरैले हामीले सजेस्ट गर्यो कि उता पछाडिबाटै जानु भनेर, तर हामी चाहिँ यही बाटो जाने। काजीरङ्गा नेसनल पार्क चाहिँ यो गुगल म्यापको मुताबिक चाहिँ हामी लगभग 3 घन्टा 8 मिनटमा पुग्दैछौँ, यानि कि 2:30सम्म पुग्दैछौँ। त्यति बजीसम्म पुग्यो भने त हामी जिप सफारी गर्नु पाउँछौँ, ज्यादा लेट भए चाहिँ पाउँदैनौँ। हेरौँ है त, पुग्नु चाहिँ पुगिन्छ होला, हेर्दै जाउँ अब कति हुन्छ हो, कति कुदाइन्छ। ट्राफिक त लाग्ने कुरा आएन यो हाइवेमा।
अब उधर भी जा सकते हैं, वो उधर जोरहाट रोड ना उधर सब कुछ जा सकते,
हो नजदिक है कि इधर से नजदिक है?
उधर सब कुछ जाके आगे में नौका है ना, नौका बाईपास है, वो उधर से जाना पड़ेगा।
हाँ इधर नजदिक है कि इधर नजदिक है?
उधर नजदीक है, अभी इधर जाने से इधर नजदीक है।
अभी भी इधर जाने से नजदिक है? सुनसान टाइपको बाटो छ, यस्तो बाटोमा त निन्द्रा लाग्छ त बेसी जस्तो चाहिँ। गाडी पनि छैन कम्ती, तर लेन चाहिँ 4 लेनै छ है। अस्ति चाहिँ हामी सर्टकटबाट आएको थियौँ नागाउँ पुग्ने, आज चाहिँ लङकटैबाट आयो। अस्ति चाहिँ केटाहरू पुरा सर्टकटमा धर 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 गरेर केटाहरूलाई त्यो बाटो हिँड्नै मन परेन रहेछ, त्यही भएर आज चाहिँ लङकट आयो। तर 10-15 किलोमिटरको फरक, 15 किलोमिटरको फरक छ, तर समय भने चाहिँ 4 मिनटको मात्रै फरक हुन्छ। यताबाट 4 मिनट ज्यादा लाग्छ, उताबाट 4 मिनट कम्ती लाग्छ, त्यही भएर केटाहरू चाहिँ यही बाटो आयो। नानीहरूको स्कुल चाहिँ भर्खर छुट्टी भए जस्तो छ। आसाममा चाहिँ यस्तो कुर्ता टाइपको हुँदो रहेछ क्या स्टुडेन्टको, राम्रो हो नि त कुर्ता लाउँदाखेरि चाहिँ अलिकति शील स्वभाव भएको देख्छ जसलाई पनि। जामा मिटी ट्युनिकहरूले चाहिँ अब अलिकति बडी सेपहरू देख्छ नि त। खासमा चाहिँ यस्तै कुर्तै हुनुपर्ने स्टुडेन्टहरूको लागि चाहिँ। यहाँ चाहिँ सानो चटक्कको बजार लागिरहेको रहेछ, माया लाग्दो नि बजार चाहिँ। यो गुगल म्यापले चाहिँ यति बेसी सर्टकट देखाइसक्थ्यो, अब यो कहाँ पसायो पसायो। भारी भनेको चाहिँ यस्तो हुनु पऱ्यो नि त, यी मान्छे देख्दैन आम्बो, यतिको चाहिँ भारी हुनु पऱ्यो नि त यी। हैट, कत्रो भारी हौ, यसरी पनि जीविका चलिरहेछ मान्छेको। हामी नगाउँ पुगिसक्यौँ, अनि यहाँनिर जुन चाहिँ त्यो छ फ्लाइओभर, यहाँबाट चाहिँ हामी राइट जानुपर्ने हुन्छ काजीरङ्गा नेसनल पार्कपट्टि। अनि केटाहरूले चाहिँ यहाँनिर चिया खाने भनेर चाहिँ रोकेछ, यहाँनिर चाहिँ विशालले रोकेछ, मैले चाहिँ ऊ पर रोकेको छु बाइक। एकैछिनको लागि मात्रै रोकेको होला भनेर रोकेको, चिया नै बनाउनु लागेछ। टी ब्रेक त हुनै पऱ्यो। ए टी चाहिँ हाम्रो लागि बनिँदैछ यहाँनिर।
मलाई मारेर है।
स्ट्रिटको हाइवेको चियाको जुन चाहिँ टेस्टै अर्कै हुन्छ क्या, जब चिया खाइन्छ नि एकदम जोस आउँछ क्या, जोस। र अहिले भने चाहिँ अब चिया खाउँ है। बैठक दुख्यो बिरबल, अलिक अलिक बैठक दुख्यो आज,
आज अलिक दुख्यो, एकछिन रेस्ट गरेको। अब
तेरो दुख्यो बैठक?
आज एकदम बैठक भन्दा पनि निन्द्रा साह्रै लाग्यो, निन्द्रा।
बिहानी बिहान 9 बजी भात खाएर हिँड्छ नि, बिहान 9 बजी भात खाएर हिँड्यो चाहिँ त्यस्तो हुन्छ है निन्द्रा।
यस्तो हुन्छ, यस्तो यस्तो टप बक्समा भएको भए चाहिँ रोडमा छ मेरो चाहिँ कन्फर्म रोडमा हो टप बक्समा।
तँलाई निन्द्रा लाग्यो?
म चाहिँ के भने मलाई चाहिँ भोक के भने बिहान भात खाने बानी छ कि 9-10 बजी बिच, अन्त त्यही भएर भातै खान्छु।
यत्रो सुतेर निद्रा म त सुतेको छुइनँ, निद्रा लागेको।
म चाहिँ दिउँसो चाहिएन मलाई हो, डाइरेक्ट बेलुका।
खै निन्द्रा लाग्छ नि हौ, भात खाना खाएर हिँड्यो भने त निन्द्रा लाग्छ नि हौ।
मलाई 2 टाइम भात चाहियो, भात।
दामी बनाऊ है, के हो त्यो दुध हो
मलाई मारेर हौ।
मलाई मलाई मलाई
क्या हो? मलाई ए ओके, निन्द्रा लागेको छैन?
आँखा बन्द हुन्छ नि कुदा, बाइक कुदाउँदा कुदाउँदै।
हो त्यस्तो भएन,
के भएको?
भात खाएर, भात
के भएको?
सेम त्यस्तै भएर चाहिँ म
खाएर।
हो निन्द्रा देखिरहेछ है। पानी अलिक माग्न मुख धुनु पऱ्यो, निन्द्रा लाग्यो।
ल खाना खाएर राइड गऱ्यो भने त्यस्तै हुन्छ नि त। ओभर निद्रा म त सक्दै सक्दिनँ अन्त खाना खाएर त एकदमै सक्दिनँ। मलाईवाला चाय होइन, मलाईवाला चाय बन चुका है, अभी खाने गए।
मलाई भन।
दामी दामी। चाहिँ हामी राइड लाग्दैछौँ काजीरङ्गापट्टि। काजीरङ्गामा गएर आज जिप्सी सवारी चाहिँ एकदम गर्ने नै गर्ने, हाम्रो एकदम त्यही प्लानिङमा छ। अनि यहाँदेखि चाहिँ अलिकति समय लाग्छ होला, किनभने चाहिँ काजीरङ्गा नेसनल पार्कको छेउछाउ चाहिँ 30देखि स्पिड कुदाउनु पाउँदैन नि त। गुगल म्यापले गलत जग्गामा पुऱ्यायो। काजीरङ्गा नेसनल पार्क सर्च गरेर चाहिँ सेट गरेर हिँडेको थियो, कस्तो जग्गामा पुऱ्यायो। हामी चाहिँ अलिकति बाटो भुल्यौँ आज। काजीरङ्गा नेसनल पार्क गएको अर्कै जग्गा पुगेछौँ, पुरानो कता हो कता।
मलाई पनि भनिरहेको थिएँ यो बारेमा।
सो त्यही भएर हामी चाहिँ सबैजना छतचुल्ल भएर चाहिँ बस यहाँनिर भेटेको छौँ। अनि यहाँ भेटेर चाहिँ हामी अलिकति हँसी मजाक गरियो।
ए क्या
बुबुको ज्याकेट चाहिँ नि लगभग
के भयो?
यो तैँले चाहिँ मलाई बदनाम गराउँदैछस्,
सकिने रहेछ अरुणाचलमा चाहिँ।
काजीरङ्गा उयो नेसनल पार्क गएको अरे कि
पऱ्यो ए भन्यो भने तैँले जे पनि पुर्याउँछस्।
मैले केही गरेको अरू कुरै गरेको छैन मैले तेरो यहाँ केही पनि।
अजिङ्गर कत्रो थियो अरे विशाल? ओइ विशाल, अजिङ्गर कत्रो थियो काजीरङ्गामा?
काजीरङ्गामा अजिङ्गरले देख्यो होला, पार्क चाहिँ मैले देखेँ।
हामीलाई छोडेर गएको
कस्तो थियो पार्क? पार्क कस्तो थियो?
त्यस्तै पार्क यस्तो थियो अरे हौ बुवा, यसो कि यो खोलिँदा त्यस्तो भएछ कि त्यो त्यस्तै थियो अरे पार्क।
पार्कमा अजिङ्गर थियो
पुरा बुझ्नु भयो।
बुबुको चाहिँ ज्याकेट चाहिँ सकिने रहेछ अरुणाचल पुग्दाखेरि चाहिँ।
अझै।
ज्याकेट कस्तो छ?
अब देवेको चप्ली र तेरो ज्याकेट चाहिँ कति रुपियाँ किनेको थियो अरे देवेले?
2 रुपियाँमा।
2 रुपियाँमा चप्पल किनेर चाहिँ सिङ्गाबेन हिँडेर घर आउन सकेको थियो अरे।
अब यहाँ उक्लिन थाल्छ नि हावाले भेटेर।
यहाँ हो, यहाँ गएछ यी। होइन हिजोसम्म ठिकै थियो,
यहाँ चाहिँ सकिसकेको, यहाँ र पछाडि फर्किँदा पछाडि सकिसकेको हो।
दिन डेली यसको अपडेट आउँदैछ हौ।
अब यहाँ रहेको छ हो, अब यो साइड रहेको छ। अब यो आज बेलुका रातभरिमा यो जाने रहेछ, यो सकिने रहेछ
यो चाहिँ सकिने।
यो तावाङमा चिसो पसेर घाममा आएपछि उकिहाल्छ नि यो त।
रातभरिमा।
ए हो, होइन डेली अपडेट छ
राइड चाहिँ यस्तो हुने।
ओइ यस्तै प्रकारले नि, यस्तै प्रकारले यो गयो भने चाहिँ नि घर पुग्दा चाहिँ नि नाङ्गै हुन्छ, यहाँको इलास्टिकहरू मात्रै हुने रहेछ।
फेरि। अस्ति यहाँको गयो हो फर्स्ट, सेकेन्ड यताको हो।
ओ यो त अन्त बाहिरको
अब आज यो गयो हो, भोलि यो जान्छ, पर्सि यो, त्यहाँबाट निकर्सी ज्याकेटै जान्छ।
कम्पनीको ज्याकेट हो त यो त।
ताउमा फ्याँक्देला।
बाहिरको कम्पनीको भएर त बाहिरको उक्केको त।
ल
त्यही कारण चाहिँ बाहिरको भरोसा नगर्नु है, इन्डियन चिजहरू युज गर्नु नि, बाहिरको कम्पनीको भरोसा नगर्नु।
होइन, त्यो बाहिर कम्पनी भएर बाहिरको उक्केको।
बाहिरको कम्पनीको लगाएको ज्याकेट महँगो दामको बाहिर उक्यो।
ओके,
यी नपत्या हेर्नु, यी यो फर्स्ट डे वानमा यताको गएको थियो। यो ज्याकेट चाहिँ यस्तो थियो, रातो यस्तो थियो होइन, यस्तो थियो होइन, यी यस्तो डे वानको यता हो।
यो यस्तो हो, यो
फोर
टु गो, यो टु गो
चाहिँ फर्स्टमा यो चाहिँ आसामको, यो आसाममा गएको हो, यो नागाल्यान्डमा गएको होइन। अब यो अरुणाचल आज यो रातभरि यहाँ काजी नेसनल पार्कमा जाने रहेछ।
जाने रहेछ।
यो भोलिको यो चाहिँ उयोमा अरुणाचल, यो चाहिँ यति अरुणाचल राखेको। हामीले चाहिँ म्यापै बनाएको यो चाहिँ
अलमोस्ट तावाङमा चाहिँ फ्याँक्ने दिनै हुने रहेछ।
कहाँ हो यो? हामी लास्टमा फर्केर चाहिँ welcome to जुन सिक्किमको माथि सिक्किमको ब्रिजबाट देख्छ नि, सिक्किम लेखेको त्यो सिक्किमको त्यहाँबाट चाहिँ हामी खोलेर टिस्टामा सेलाइवरी घर जाने।
तर किन्नु चाहिँ मैले यो मलाई सानो दिएको यो ज्याकेटमा, दाजु हेर्नुहोस् भित्र यति गरम छ भनेर यसो हेर्दा पनि गरम लाग्यो।
आमामा तातो रहेछ तर ज्याकेट
हेर्दा पनि तातो।
कतिमा किनिस् किन्नु चाहिँ?
दाम 5,500 भन्दै थियो, मैले 4,000मा ठ्याक्कै किनेँ हो। त्यहाँबाट चाहिँ बाहिर आउट,
चाहिँ बाहिरको कम्पनीको भन्यो नि त, बाहिर फरेन कन्ट्रीको भन्यो।
अब आउट स्टेट आएको। इन्डियामा त तपाईँलाई यादै छ दाजु, बाहिरबाट आएको माल न इन्डियामा पाउँदैन, यो बाहिरबाट आएको माल हो।
इन्डियामा पाउँदैन यस्तो सामान। हामी चाहिँ फेरि बेसी जस्तो फाल्टो जग्गालाई भरोसा गर्ने क्या।
फेरि क्वालिटी यहाँ त देख्यो नि त। अन्त बाहिर राम्रो होइन दाजु, मन राम्रो हुनुपर्छ भन्यो है त्यसले। म पनि यसो हेरेँ भित्र, यसो हेरेँ मनै राम्रो रहेछ यसको भन्यो हो। तर यसो हेरेको बाहिर त नाङ्गै पो हुँदो रहेछ कि।
त्यसलाई लगाएर देखाउनुपर्छ ल, कहिले हुन्छ। कहाँबाट किनेको?
त्यसलाई चाहिँ यस
जिन्दगीमा चाहिँ नि जिन्दगी।
1 hour later.
Guys देख्न सक्नुहुन्छ यति दामी दामी ब्याम्बो कटेजहरू छ, ब्याम्बो रिसोर्टहरू। अनि यहाँनिर पनि रहेछ ब्याम्बो कटेज, ब्याम्बो रिसोर्ट, यहाँ रेस्टुरेन्ट छ। अनि यो जग्गाको नाम, यो जग्गा होइन, यो रेस्टुरेन्टको नाम चाहिँ दोही कोतोरा रेस्टुरेन्ट। र हामीले चाहिँ डिसाइड गऱ्यौँ यही दोही कोतोरा रेस्टुरेन्टमा बस्ने लजिङ। यहाँनिर चाहिँ ब्याम्बो कटेज रहेछ नि त, दुईवटा ब्याम्बो कटेज लियौँ हामीले। रेस्टुरेन्टको भित्र हेरौँ है त, केटाहरू सबैजना खुसी छ यहाँनिर रेस्टुरेन्ट, राम्रो रेस्टुरेन्ट पाएर। वेलकमको लागि कफी दिनुभएको छ, कफी टेस्ट गरौँ है त। यतिको चाहिँ हुनु पऱ्यो नि कफी होइन। चेक इन गरिसकेको छौँ। अनि ब्याम्बो कटेज चाहिँ एकदम राम्रो रहेछ। अनि म पनि फ्रेस भएँ। म फ्रेस भएपछि चाहिँ मेरो साथीभाइहरू पनि फ्रेस भयो।
एकदम केटाहरू फ्रेस भएर गर्लफ्रेन्डसँग बात गर्दै हो। अन्त
गर्लफ्रेन्डसँग त दुईजना सिङ्गल हो, सिङ्गल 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 सिङ्गल।
दुई सिङ्गल, ए सिङ्गल भनेको चाहिँ
हल्का फोटो भिडियो मात्रै एडिट हुँदैछ कि। आज चाहिँ एकदमै कम्ती कुद्यो नि त हामी होइन। आज डे 4 को चाहिँ सबैभन्दा कम्ती 340 किलोमिटर मात्रै कुदायौँ हामीले। हामी थाकेको पनि छैन, टाइममै पुगेर चाहिँ आरामले रेस्ट गर्दै आज चाहिँ भिडियो फोटोहरू एडिट गर्दै बसिरहेको छौँ।
यो रिसोर्टको ओनरले हामीलाई काजीरङ्गा नेसनल पार्क पनि जिप्सी सफारी गराउनुहुन्छ। हामीले अलरेडी पेमेन्ट गरिदिइसक्यो। अनि फर्स्टमै 7:30मै हाम्रो हुन्छ। त्यसको बादमा चाहिँ हामी अरुणाचलको लागि निस्किन्छौँ। काजीरङ्गामा एकदम रमाइलो। बिरबलले चाहिँ धेरै वर्षपछि गाना सुनायो नि त, एकदमै सुकुन मिल्यो मलाई चाहिँ।
साथी छ नि, अस्ति सिक्किममा फुटबल हुँदाखेरि कमेन्ट्री पनि गरेको थियो।
अँ अँ
एन्जोय बोय, एन्जोय एलएसके चिन्छ छैन?
अँ अँ
एन्जोय एलएसके चाहिँ 40 वर्ष हुँदा कस्तो हुन्छ थाहा छ?
कस्तो खोइ यस्तो?
ऊ चाहिँ हेर त, ऊ
Your music will echo in our heart forever. Assamese थाली आइसक्यो। अनि मैले चाहिँ आसामिस थाली चाहिँ यति बेसी वरिपरि आमामामा के के हो के के हो नि त हौ। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, दुईवटा त दालै हुँदो रहेछ। अम्लेट करी अलग्गै छ। यहाँ एउटा गाँठो पनि छ। यो गाँठो चाहिँ के हो यो चाहिँ याद छैन। यो
त्यो रुद्रासे, रुद्रासे त्यो बुटी लाउनु।
रुद्राक्षी हो। यो डल्लो धेरै कुराहरू छ, धेरै कुरा। केटाहरूले चाहिँ अघि बजाउनु थाल्यो, अब म पनि बजाउँछु।
यस्तो चाहियो नि त।
रोशनलाई आज स्वाद पऱ्यो है।
अब हेर्दैखेरि अब।
बिलङ कस्तो छ? टेस्टी छ?
Tasty tasty tasty
tasty Arjun
छ त राम्रो।
सादा।